नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुहुने अनि इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछानेको यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। संस्कार यस्तो बनाएका छौँ कि समाजमा पैसा कमाउनेको बहुत इज्जत छ। पैसा कसरी कमाएको हो त्यसको मतलब भएन, तर कमाएको हुनु पर्यो बस। अनि यो मुलुकमा सबै पावरफुल, मैले कुनै ठुलो मान्छे नचिने पनि मैले चिनेको कसै न कसैले त सम्बन्धित मन्त्रालय, विभाग वा कार्यालयको ठुलो मानिस चिनेको हुन्छ। अनि म पनि पावरफुल भइहालेँ। यति पावरफुल कि ट्राफिकले लाइसेन्स समाते जागिर खाइदिन्छु भन्ने, सामान्य सरकारी काम गर्न जाँदा लाइन नलाग्ने, पहिले नै फोन गरेर कुरा मिलाउने, 2 मिनेट कुर्न र लाइन लाग्न नहुने, मन्दिरमै पनि सकभर भगवानको दर्शन गर्न पनि फोर्स लगाउने, अनि फोर्स लगाएर काम फत्ते भएपछि ठुलै युद्ध जिते जस्तो परिवारकै अगाडि नाक फुलाउने। क्या संस्कार छ हाम्रो। सर्वसाधारण जनतालाई सेवा प्रदान गर्न हरेक कार्यालय केही दिनमै फरक देखिने गरी सुधार गर्न सक्छ, सकिन्छ, सकिन्छ, सकिन्छ। सेवा प्रदान गर्ने कार्यालयहरूबाट उपभोक्ता र सर्वसाधारणलाई ठग्ने दलालहरूलाई सदाको लागि घोक्रे ठ्याक लगाउन सकिन्छ, सकिन्छ, सकिन्छ। सकेसम्म अनलाइन र नसके कुपन सिस्टम गरी मेचमा राखेर सके चिया कफी नभए शुद्ध पानी पिउने व्यवस्था गर्न सकिन्छ, सकिन्छ, सकिन्छ। 2-4 हप्ताभित्रै यदि जाबो काम गर्न नसक्ने कार्यालय प्रमुख कोही हुनुहुन्छ भने माफ गर्नुहोला, तपाई राजनीतिक नियुक्तिको आडमा चाकडी बजाएर दलालको कमिसनको केही हिस्सा पाएर जागिर पचाइरहेको नाम मात्रको राष्ट्र सेवक हो। सरकारी कर्मचारीको प्रयासले यो देशमा लोड सेडिङ हट्न सक्छ भने अन्य कुराहरू त बायाँ हातको खेल हो र हुनुपर्छ। कर तिरेका जनता तपाईको कार्यालय बाहिर सगसगाउने रगरगाउने दलालको खल्ती भर्न सधैँ सक्दैनन्। हाकिम साहबलाई चेतना होस्। यसो भनिरहँदा सम्पूर्ण इमान्दार, कर्तव्यनिष्ठ, मेहनती र उत्तरदायी राष्ट्र सेवक कर्मचारीहरूलाई भने सलाम गर्न चाहन्छु। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि तपाईले पठाउनुभएका विभिन्न समस्याहरू, तिनको फलोअपहरू, हामीले उठाएका केही विषयहरू लिएर आएका छौँ। कोसिस गर्नेछौँ सम्बन्धित निकायबाट जवाफ लिनको लागि। लाइभ तपाईँ हेरिरहनु भएको छ न्युज 24 टेलिभिजन। आउनुहोस् पहिलो प्रसङ्गबाट सुरुवात गरौँ। देशको एक प्रमुख आय स्रोत पर्यटनलाई बनाएको देश हो नेपाल। तर नेपाल आएका ती पर्यटकलाई के कति सेवा सुविधा दिइरहेका छौँ यो हामीले सोच्ने विषय भइसकेको छ। सेवा सुविधाको त कुरै छोडौँ, पर्यटकीय सहर पोखराकै विमानस्थलमा भएको शौचालयमा चुकुल समेत छैन। हामी विमानस्थलमै पुगेको बेला हामीलाई विमानस्थलको शौचालयबारे हाम्रा एक दर्शकले गुनासो पोखे। पर्यटकहरूको भिड हुने पोखरा विमानस्थलको शौचालयको हालत बारेको यो रिपोर्ट हेरौँ।
पोखरा विमानस्थलको शौचालयमा चुकुल नै छैन। सिधा कुरा जनतासँगको टिमलाई पोखरा विमानस्थलमा देखेपछि गाइडको काम गर्ने एकजना व्यक्तिले विमानस्थलको शौचालयमा हप्तौंदेखि चुकुल नभएको गुनासो गरे। उनले क्यामेरामा बोल्न नमाने पनि हामी भने शौचालय हेर्ने पुग्यौं। पुरुषका लागि बनाइएको एकमात्र शौचालयमा चुकुल नै रहेनछ। नेपाल घुम्न आउने पर्यटकहरू सबै प्राय पोखरा पुगेकै हुन्छन्, तर विमानस्थलकै यस्तो अवस्था देखेपछि के भन्छन् होला पर्यटकहरूले? हामीले यसबारे कुरा गर्न कार्यालय प्रमुखलाई भेट्ने प्रयास गर्यौं। केही कारणले उहाँसँग भेट नभए पनि हामीले फोन गरेर पोखरा विमानस्थलका निर्देशक काशीनाथ पौडेललाई शौचालयको अवस्थाबारे जानकारी गरायौं।
पर्यटकहरूको सबभन्दा बढी रोजाइको सहर पोखराको विमानस्थलमा यस्तो लथालिङ्ग अवस्था किन त? यस विषयमा थप कुराकानी गर्नको निम्ति हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा विमानस्थलका निर्देशक काशीनाथ पौडेल। पौडेल सर नमस्कार।
नमस्ते हजुर, निर्देशक होइन हजुर, म यहाँको प्रशासनिक अधिकृत हुँ।
ए हजुर, प्रशासनिक अधिकृत हुन्छ, निर्देशक हुनुहुन्छ क्या तपाईँले?
म निर्देशक होइन सर, होइन सर, के अरे
ए हजुर, तर त्यहाँ तपाईँकोमा
आज बिहान हजुरहरूले जुन कुरा उठाउनु भएको थियो नि,
ए पहिला हजुर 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 म कुरा ल्याउँछु, म प्रसङ्ग ल्याउँछु सर, तर त्योभन्दा पहिला चाहिँ के भने तपाईँको कार्यालयमा टाँसिएको एउटा बोर्ड थियो, एउटा चार्ट कर्मचारीहरूको पद र फोन नम्बर टाँसिएकोमा निर्देशककै रूपमा तपाईँ लगायत अरूको राखिएको थियो, तर पनि हामीले करेक्सन गऱ्यौँ, क्षमा गर्नुहोला सर।
त्यो कुराको हजुर हो हो
सबभन्दा पहिला एउटा गजबको चुटकिला सुनेका थियौँ हामीले, त्यहाँबाट सुरु गर्छु। एउटा मान्छे चाहिँ बाथरुममा गीत गाएर बस्दो रहेछ, अनि किन गीत गायो होला यसले भनेर सोधियो, किन गीत गाएको भनेको त चुकुलले छैन रहेछ, बाथरुमभित्र मान्छे छ भन्ने थाहा पाउनको लागि गीत गाउनु पर्छ अरे।
हजुर
त्यस्तै भयो नि विमानस्थलमा।
होइन, अब यो सरहरूले भनेको कुरा सबै ठिकै, त्यहाँ जाँदा देखियो है।
हजुर
त्यो चुकुल सुकुल भनेको धेरै पुराना भइसके, ती कता कता फुत्के पनि होलान्।
हजुर
अब त्यसलाई हामीले त्यो थाहा पाउने साथ तपाईँहरूले जानकारी दिँदा साथ हामी तुरुन्तै त्यो चुकुल बनायौँ हजुर। अहिले जस्ताको तस्तै छ। त्यसमा त्यो कहिले कहिले अब ती त्यसमा त्यत्रो धेरैजना युजर धेरै भएको ठाउँमा कोही चुकुल उकनी यताउति सामान्य कुरा भइ नै रहेछन्।
हजुर
त्यहाँ चुकुल उकेको भन्ने हिसाब किताब कुरो नि कन्फर्म आज मात्रै थाहा भएको, यहाँ हिजो अस्ति त्यहाँ चुकुल ठोकिदिनु पर्छ भन्ने पनि कतातिर सुट पनि भएन, कता थियो कि थिएन भन्ने पनि थाहा भएन सर।
हजुर
प्लिज, त्यो धेरै दिनमा धेरै लामो समय छ, त्यस्तो भएको पनि होइन त्यो।
हजुर, ठिक छ,
अब हिजो अथवा आजै कता त्यस्तो भयो होला, त्यो हामीले तत्काल बनायौँ हजुर। त्यसलाई त्यति ठुलो कुरा त हुन त ठुलै कुरा हो है चुकुल नभएको भनेको कुरा। हामी त्यो तपाईँहरूले जानकारी दिने साथ तुरुन्तै गएर चुकुल फेरिदिइहाल्यौँ, बनाइसक्यौँ सर त्यो कुरा।
धेरै ठुलो कुरा हो नि सर, बाथरुममा पर्यटकहरू बस्छन्, हाँसिरहेका थिए। ठिक छ, मैले किन यो कुरालाई हामीले किन उठाइरहेका छौँ भने सर, एउटा के भने त्यो चुकुल ठुलो कुरा होइन, 5 मिनट पनि लाग्दैन बनाउनलाई। एउटा कुरा के भने हप्तौँदेखि त्यहाँ थिएन भन्ने हामीलाई जानकारी आयो। ए
होइन, त्यो चाहिँ होइन, त्यो गलत कुरा हो, त्यो कुरा गलत हो।
अब ठिक छ सर, हामीले समाउँदा नै त्यस्तो भएछ, ठिक छ
हप्तैदेखि त त्यसै चुकुल नभएको भएपछि त्यहाँ सेक्युरिटी पनि छ, हाम्रो स्विपरहरू पनि छन्, हामी पनि दिनदिनै बिहान गएर हाम्रो हाकिमले पनि हेर्छन्, म पनि हेर्छु है। त्यो हप्तैसम्म थिएन भन्ने कुरो गलत हो।
हजुर,
चुकुल चाहिँ हेलो चुकुल उक्यो छ भन्ने हिसाब किताबको सामान्य मैले जानकारी पाएको थिएँ, लो त्यो ठोकिदिइहाल है भने सबैलाई बोलाएर कर्मचारीहरू यसरी मान्छेले हेर्दा त्यत्रो सार्वजनिक प्रयोग हुने ठाउँमा यसो हेरिदिनुपर्छ, तिमीहरू गलत गरेछौ, यहाँ अहिले उजुर आयो, मैले यहाँ यसो भन्नुपर्ने भयो भनेर मैले सबैजनालाई, सबैजना स्विपरदेखि त लिएर सबैलाई अनुरोध पनि गरेँ र अनि त्यो बैठक जस्तो बनाएर तत्काल पनि काम गरेँ।
ल ठिक छ
अब त्यस्तो गल्ती कहिले नदोहोरियोस् मात्रै भनिए। अनि त्यसपछि त्यो कुरा हाकिमलाई पनि जानकारी गरियो।
हजुर,
त्यति ठुलो हिसाब किताबको होइन सर, त्यो यत्रो दिन बाँकी रहन्छ, त्यसो चुकुल हुँदै हुँदैन त्यो एयरपोर्टमा पोखरा एयरपोर्ट।
ठिक छ, ठिक छ, होइन कुरा ठुलो होइन सर, होइन होइन त्यस्तो होइन, एउटा इम्प्रेसन, म एउटा कुरा हेर्छु, ठुलो सानो भन्दा पनि यसको इम्प्रेसन एउटा कुनै पर्यटक त्यहाँभित्र बस्यो ऊ हाँस्छ नि सर, किनभने फेरि त्यो चुकुलको प्रकृति यस्तो छ कि दुईटा तिनवटा ठोकेको पल परेको त्यो सस्तो किसिमको चुकुल प्रयोग भएको देख्न सकिन्छ। यति भन्न खोजेका छौँ कि त्यसले एउटा प्रतिबिम्ब के दिन्छ भने त्यो एउटा प्रतिनिधि घटना हो, त्यस किसिमका कमजोरीहरू भइरहन सक्छन्। विशेष गरेर मुलुकको इज्जत र प्रतिष्ठासँग मात्र जोडिएको छैन कि व्यवस्थापनलाई हेर्ने एउटा ऐनाको रूपमा पनि रहेको हुनाले कुरा सानो हो तर यसभित्र रहेको यसले दिने मिनिङ ठुलो छ भन्नका लागि तपाईँलाई जानकारी गराएको। तपाईँले इमिडिएट करेक्सन गर्नुभएको छ, धेरै धेरै धन्यवाद। आँखा लगाइरहनु होला, आफ्नो प्रशासनिक संयन्त्रलाई चुस्त बनाइदिनु होला। धन्यवाद दिन चाहन्छु यहाँलाई म।
धन्यवाद सर, धन्यवाद।
हस्
हामीले तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रा गल्ती पहिले आइदिनु भयो, हामीलाई सुझाव गर्ने मौका दिनुभयो।
हस्, धन्यवाद।
मैले पहिले हिजै दिउँसै तपाईँसित भनेको थिएँ सर, हामी तत्काल गर्छौँ भनेर।
हो हो, हाम्रो फ्लाइट छुट्न लागेको भएर दौड गरेर हामी निस्क्यौँ, तर म यहाँसँग बिदा माग्छु सर अहिले।
अब यो ठुलो अब युजरहरू धेरै भएको कारणले त्यस्तो गल्ती हुन सक्ने हुन्छ सर।
हस्, धन्यवाद, म यहाँसँग बिदा माग्छु र फेरि हामी यसबारे फलोअप पनि गर्नेछौँ, हामी चेक गरिरहनेछौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अब अर्को प्रसङ्ग, वैदेशिक रोजगारमा जानेहरूले नेपाल सरकारको श्रम स्वीकृति लिन निकै कठिनाई भोग्ने गरेको गुनासो हामीलाई धेरै प्राप्त भएका छन्। त्यस विषयमा धेरै गुनासाहरू आएपछि हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि श्रम कार्यालय नै पुग्यो। कार्यालय प्रमुख कृष्ण दवाडीलाई बोलाएर कार्यालयको अनियमितता देखायौँ पनि, तर केही लागेन। कार्यालय प्रमुख, विभाग प्रमुख, यतिसम्म कि मन्त्रीसम्मको ध्यान आकर्षण हामीले गरायौँ, तर समस्या जिउका त्यौं छन्। आज पनि श्रम विभागमा बिचौलियाहरूले 1500 रुपियाँ लिएर 5 मिनटमा श्रम स्वीकृति दिलाउँछन्। सोझा नागरिक आज पनि श्रम कार्यालयमा 5 घण्टा लाइन लाग्छन्। प्रस्तुत छ यो एउटा रिपोर्ट। श्रम कार्यालय ताहाचलमा हुने घुसखोरीका बारेमा हामीले यसअघि पनि रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। केही दिनअघि हामी फेरि पनि श्रम कार्यालय ताहाचल पुग्यौँ। त्यहाँ दलालहरूले हाम्रो पिछा गर्न थाले। हामीले गोप्य रूपमा पेन क्यामेराबाट स्टोरिङ अपरेसन सुरु गर्यौँ। कार्यालयमा श्रम स्वीकृति लिन सेवाग्राहीको लामो लाइन नै थियो, तर हामीले लाइन नबसिकनै श्रम स्वीकृति दिलाइदिन एकजना दलाललाई आग्रह गर्यौं। उनले एकजनाको राजस्व बाहेक 1500 रुपियाँ लाग्ने बताए। हामी त्यो रकम दिन तयार भयौँ। उनले पुलिसको सेटिङमा लाइन नबसी भित्र छिराइदिने बताए, तर छट्टु यी दलालले हामी मिडियाबाट आएको कुरा कसरी कसरी थाहा पाइहाले। त्यसपछि उनले हाम्रो काम नहुने भन्दै रकम फिर्ता दिए। त्यसपछि हामी जीवन बिमाको बोर्ड झुन्ड्याइएको अर्को एक कार्यालयमा पुग्यौं। त्यहाँ पनि ती दलालले 1500 रुपियाँ लाग्ने बताए। हामीले उनले मागे जति रकम दियौं, तर उनी अगाडि बढ्दै गर्दा अघिल्ला यी दलालले मिडियाले फसाउन लागेको भन्दै काम नगर्न भने। त्यसपछि यिनले पनि हाम्रो पैसा फिर्ता दिए। यद्यपि यही बीचमा ती दलालहरूले लाइन नबसिकनै धेरै जनाको श्रम स्वीकृति दिलाइसकेका थिए। कर्मचारी र प्रहरीको मिले मतोमा श्रम कार्यालय ताहाचलमा एकातिर सेवाग्राहीहरू लाइनमै बसिरहँदा अर्कोतिर भने पैसा खाएर यसरी धमाधम काम हुँदै थियो। यो दृश्य र दृष्टान्त श्रम कार्यालय ताहाचलमा प्रत्येक दिन देख्न पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, धेरैभन्दा धेरै मानिसले समस्या भोगिरहेको यो स्थानमा हामीले धेरै पटक फलोअप गर्दा पनि अझै पनि हाम्रो कार्यक्रममा यति ठुलो विषय बनेर यो आउँदा पनि हामीलाई चुनौती दिँदै हुनुहुन्थ्यो कार्यालय प्रमुखज्यूले र अझै पनि हामी उहाँलाई देखाइरहेका छौँ। हामी अझै तयार छौँ। हामी थप प्रमाणहरू जुटाउनको निमित्त हाम्रा टिभी जर्नलिस्टहरूलाई खटाउनको निमित्त तयार छौँ। यो कार्यालयका बारेमा यस बारेमा कुराकानी गर्नको निमित्त हामी सम्पर्क गरिरहेका छौँ। कार्यालय प्रमुखज्यूलाई, विष्णु दवाडीज्यूलाई, कृष्ण दवाडीज्यूलाई हामी सम्पर्क गर्नको लागि कोसिस गरिरहेका छौँ। उहाँको मोबाइल अफ भएको जानकारी हामीलाई प्राप्त भएको छ। यसै बीच हामीसँग कुराकानी गर्नको निमित्त वैदेशिक रोजगार विभागका सूचना अधिकारी रमा भट्टराई सम्पर्कमा आउनुभएको छ। रमा भट्टराईजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर, तपाईँको जानकारीमा यहाँको समस्या आएको छ कि छैन? हाम्रो कार्यक्रम हेर्ने फुर्सद पाउनु भएको छ कि छैन? जनताका गुनासोहरू सुन्ने फुर्सद पाउनु भएको छ कि छैन?
जनताका गुनासाहरू म यता बुद्धनगर विभागको केन्द्रीय कार्यालय यता बुद्धनगरमा म काम गर्छु।
हजुर
त्यसले गर्दा हाम्रो कामको एउटा महत्त्वपूर्ण पाटो जनताको गुनासो सुन्ने नै हो।
हजुर
हामी सुनिरहेका हुन्छौँ दिनहुँ, अब केही त्यसलाई समाधान गर्ने प्रयासहरू पनि गरिरहेका हुन्छौँ।
हजुर,
ठ्याक्कै ताहाचल चाहिँ अलिकति त्यो फङ्सनल त्यो श्रम स्वीकृति दिने निकाय भएको भएर त्यहाँ अलिकति अब भिडभाड हुने, अलिकति त्यहाँ त्यस्ता खालका कुराहरू आउँछन्। त्यो विषयमा पनि हामीले चासो लिएर काम त गरिरहेकै हुन्छौँ।
त्यही त गजब काम गर्नु भएको छ। हामी कन्टिन्युस यो कार्यक्रममा 3वटा एपिसोड हो फलो गरेको। कार्यालय प्रमुखले हामीलाई ल देखाउनुहोस् भन्नुभयो, हामीले देखायौँ, भएको छैन भन्नुभयो, लिएर गयौँ। आज हामी हाम्रो हेरिन क्यामेरा लिएर गएर त्यहाँ वरिपरिको दलालहरूको बिगबिगी भएको देखायौँ। यति चिज हामीले देखाइरहेका छौँ। तपाईँहरूले गर्ने काम हामीले गरिरहेका छौँ। अझ पनि तपाईँ भन्नु भएको छ हामी सुनिरहेका छौँ, हामी सुनिरहेका छौँ। कति हतार नभएको है तपाईँहरूलाई, केही मानव केही भएकै छैन, हेरिरहेका छौँ, आराम, कस्तो आरामले बस्न सक्नुभएको है तपाईँहरू।
हजुर होइन, त्यस्तो भन्दा पनि तपाईँहरू कहाँ गइराख्नु भएको छ? हामी त वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको गुनासो सुन्ने अनि त्यसलाई अलिकति सिस्टममा ल्याउने हिसाबले चाहिँ अनलाइनका कुराहरू अब लागू गर्ने क्रममा हामी काम गरि नै रहेका छौँ नि।
देखिएन म्याम, देखिएन। किन देखिएन भने आज भर्खरै पनि तपाईँ भेष बदलेर हामीसँग आउनुहोस्, म लाइभ टेलिभिजन सोमा I challenge you, म तपाईँलाई चुनौती दिन्छु, तपाईँको आँखा अगाडि गएको 10 मिनटभित्र दलालको बिगबिगी देखाइदिन्छु। This is my challenge. के भन्नुहुन्छ?
अब होइन, त्यही छ नि त, त्यहाँ त्यस्तै खालका विकृतिहरू दलालहरू पछि लागेर जस्तै कस्तो हुन्छ भने कतिपय सन्दर्भमा दलाल चाहिँ सरकारी संरचना अथवा अरूभन्दा एक स्टेप अगाडि बढेर चाहिँ उसले कामहरू गरिरहेको हुन्छ। हामीले एउटा मोडालिटी उसको हजुर
सही गर्ने कसले? म्याम एक सेकेन्ड, मैले कुरा काटेँ। दलालहरूले कागज लिएर आएर सही गर्ने त हाकिमले हो नि। हाकिमले सही नगरेसम्म त त्यो काम अगाडि बढ्दैन नि। र हाकिमलाई थाहा छ मानिसहरू घाममा, चिसोमा, जाडोमा 8-9 घन्टा बिहानदेखि कुरेर बसेका छन्, कोही मान्छे आउने बित्तिकै 5 मिनट काम कसरी हुन्छ र तपाईँको कर्मचारीको मिले मते बिना यो काम कसरी हुन्छ, मलाई बताउनुहोस्।
अब टु सम एक्सटेन्ट तपाईँले भन्नुभएको कुरा पनि सही होला, तर सबैमा खालि कर्मचारीलाई त्यसरी मुछेर गर्नुभन्दा पनि कतिपय अवस्थामा चाहिँ जस्तै कस्तो हुन्छ भने अब यस्तो एउटा उदाहरण यस्तो छ कि अहिले हाम्रो विभागमा हामीले श्रम स्वीकृति भनौँ न, अब त्यहाँ कुनै अब कम्प्युटरमा त्यो अगाडि देखायो, त्यहाँपछि त्यसरी दिएको श्रम स्वीकृति हामीले त्यो थाहा पाएर त्यसलाई क्यान्सल गरेको एक हप्ताभित्रमा अर्को त्यही पासपोर्ट, त्यही व्यक्तिको अर्को पासपोर्ट पनि एयरपोर्टमा समाएर फिर्ता आयो के।
हजुर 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 हजुर,
भनेपछि कतिपय कुराहरू त हाम्रा चाहिँ संस्थागत कुराहरू अब प्रविधिकै पनि सीमितताहरूको कुराले गर्दाखेरि पनि हामीले चाहेर पनि रोक्न नसकेका अवस्थाहरू पनि छन् नि।
ठिक छ। तर हामी
त्योतर्फ पनि मिडियाले चाहिँ जस्तै के छ कमजोरी र ठ्याक्कै कहाँ सुधार गर्नुपर्छ भन्ने खालको कुरामा सहयोग भयो भने त हामीलाई झन् राम्रो हुन्छ नि, जस्तै हाम्रा विकृतिहरू विसङ्गतिहरू।
म्याडम हामी धेरै सहयोग गरिरहेका छौँ, तर यो नहोस्, हामी कराउँदै जाने, हाम्रो टेलिभिजनको हजारौँ पर्ने मिनटहरूमा तपाईँको कार्यालय जसलाई तपाईँले ठिक गर्नुपर्ने हो हामी भन्दै जाने, जनताको गुनासो सुनाउँदै जाने, तपाईँहरू मतलब नराख्ने नहोस्। म यति भन्दै आजको यो वार्ता यहीँ सक्छु, तर हामी अझै फलोअप गरिरहेका छौँ।
हजुर, तर तपाईँहरूको पनि पोजिटिभ सहयोग चाहिँ हामीलाई एकदमै जरुरी छ है।
देशमा छ हाम्रो पुरै सहयोग छ, तर परिवर्तन हामीले देख्नु पर्यो, परिवर्तन देख्नु पर्यो म्याम, है त।
त्यो कुरा चाहिँ तपाईँले छिटै देख्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई म धन्यवाद दिन चाहन्छु।
जस्तै।
आदरणीय दर्शक महानुभावहरू, अर्को विषयतर्फ लाग्न चाहन्छौँ। एनआईसी एसिया को विषयलाई लिएर हो यो। भूकम्प पीडितलाई आवास निर्माणका लागि बैंकले सहुलियत ब्याजदरमा ऋण दिने भने पनि एनआईसी एसिया बैंकले आफूलाई ऋण नदिने बेहोराको पत्र सहित मनमैजू नगरपालिकाबाट पम्पा कार्कीले गुनासो गर्नुभएको छ। एनआईसी बैंकले लेखेको पत्रमा कार्कीले बैंकको धितोको लागि दिएको जग्गा बैंकको नियमअनुसार धितो राख्न नसकिने भएकोले ऋण उपलब्ध नगराएको पनि उपलब्ध उल्लेख गरिएको छ। के बैंकले यस्तो भन्न पाउँछ भनी हामीले नेपाल राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितलाई सोधेका थियौँ। पण्डितले राष्ट्र बैंकको कार्यविधि निर्देशिकामा नै बाटो सम्बन्धित मापदण्ड बैंकहरूले राख्न सक्ने भएकाले एनआईसी बैंकले त्यस्तो अवस्थामा ऋण नदिन पाउने बताए। आउनुहोस्, उहाँका लागि हामीले खोजेको जवाफ हेरौँ।
भोलि कर्जा उठेन भने फेरि केन्द्रीय ब्याङ्कको दायित्व हुँदैन, फेरि दायित्व त बैङ्क वित्तीय संस्थाकै दायित्व हुन्छ उठेन भने। यदि उसले चाहिँ एउटा सामान्य आय आर्जन गर्ने व्यक्ति छैन, घर मात्रै थियो त्यो पनि भत्कियो भने त्यस्तालाई पनि दिँदैन। अलिकति रिपेमेन्टको पनि अलिकति उसले एसुरेन्स खोज्छ कि अथवा रिपेमेन्ट कसरी हुन्छ त भनेर केही न केही उसको कृषिमा उसको चाहिँ व्यापार हुने, उत्पादन बेच्न सक्ने, छोराछोरीको रोजगारी भएको केही न केही आधार खोज्छ। जग्गा पनि अब भिर पाएको बाटो नभएको त्यसलाई पनि मान्दैन।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले पठाउनुभएका प्रश्नहरूलाई हामी सम्बन्धित ठाउँमा पुर्याइदिन्छौँ। यो हाम्रो प्रयास रहिरहेको छ। यतिखेर भने सञ्जया घिसिङ कतारबाट हामीसँग स्काइप मार्फत जोडिन चाहनुभएको छ। सञ्जयाजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार रवि सर, नमस्कार।
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ।
हजुर सर, मेरो प्रश्न के छ भने अब हाम्रो नेपालको यो यातायात विभाग लाइसेन्स फाँटमा,
हजुर हजुर, सुनिरहेको छु।
हेलो। हजुर, हामी अब युवाहरू यहाँ कतारमा जे होस् काम गर्न आइरहेको छु नि।
हजुर
हजुर, हाम्रो नेपालमा चाहिँ लाइट गाडीको लाइसेन्स चाहिन्छ ठुलो ठुलो गाडी चलाउनको लागि, तर यहाँ कतार जुन खाडी मुलुकहरूमा हुन्छ नि सर, त्यसमा लाइट गाडीको लाइसेन्स नभए पनि अब ठुलो ठुलो गाडीको लाइसेन्स पाइन्छ, त्यही भएर नेपालमा पनि पाइन्छ कि भन्ने प्रश्न राख्न चाहन्छु।
हजुर, ठुलो गाडीको लाइसेन्स त्यहाँ बसेर नेपालमा लिन सकिन्छ कि सकिन्न भन्नुभएको हो कि अथवा नेपालमा पनि ठुलो गाडीको लाइसेन्स, अलिकति क्लियर गरिदिनुहोस् त।
होइन सर, होइन सर, नेपालमा आएर यहाँ लाइट गाडीको लाइसेन्स नभए पनि ठुलो गाडीको लाइसेन्स पाइन्छ, अनि नेपालमा पनि पाइन्छ कि पाइँदैन भन्न सोध्न खोजेको।
हजुर, हस्, हामी तपाईँको यो प्रश्नलाई सम्बन्धित निकायमा राख्नेछौँ र तपाईँका लागि जवाफ लिने कोसिस गर्नेछौँ। यतिखेर भने टेलिफोन लाइनमा आकाश कार्की आउनुभएको खबर आएको छ उदयपुरबाट। आकाशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
हजुर मेरो समस्या चाहिँ के छ भने म उदयपुर कटारीबाट हो। खास भने कस्तो छ भने यो लान उदय सिराको लानमा चाहिँ यातायात कार्यालयमा चाहिँ लाइसेन्स बनाउनु पर्ने हुन्छ, लाइसेन्स ब्लु बुक रेन्यू गर्नुपर्ने हुन्छ, अन्य गाडीहरूको चाहिँ हुन्छ।
हजुर
त्यहाँनिर कस्तो हुन्छ नि कार्यालयभन्दा ठिक छिर्नुभन्दा अगाडिदेखि 50 मिटरदेखि नै बेन्ची नै राखेर अथवा टेबल कुर्सी नै राखेर चाहिँ त्यहाँनिर एउटा ब्लु बुक रिन्यू गरेको 500 रुपियाँ, लाइसेन्स रिन्यू गरेको 500 रुपियाँ, अन्य के के गरेको चाहिँ 1000 रुपियाँ यसरी लिने गरेका छन्। अनि त्यहाँभित्र लाइन बसेका पनि थुप्रै हुन्छन्। उनले पनि जस्ट त्यहाँभित्र छिरेर गयो भने पनि अब चाँडै गरिदिने, अलिकति केही कागजपत्र भने मिलाइदिने भन्ने त्यस्तो कुराहरू पनि भइरहेछ। म आफै भोगेको, किनभने मैले त्यहाँनिर लाइनमा बस्दा बस्दा आफूले अब बिहानदेखि जानुपर्छ टाढाबाट त नहुने। अब मैले त्यहाँबाट 500 रुपियाँ तिरेर मैले ब्लु बुक लाइसेन्स।
हजुर, लगभग बुझियो, तपाईँको फोन पनि काटियो। हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई तपाईँले भनेको कार्यालयमा पठाउनेछौँ, यसबारेमा थप खोज गर्नेछौँ, फलोअप गर्नेछौँ र तपाईँको प्रश्नको जवाफ लिएर आगामी कार्यक्रममा पक्कै पनि आउनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि फेरि हामी थप विषयहरू सहित तपाईँहरू समक्ष आउनेछौँ। हामीसँग आज अन्य विविध विषयहरू रहेका छन्। सोलुका सभासदलाई फोन गर्ने हाम्रो प्रयास जारी रहनेछ। समीक्षा हत्याकाण्डको फलोअप हामी आज कार्यक्रममा गर्ने कोसिस गर्नेछौँ। कार्यालयमै तास खेल्ने कर्मचारीहरूको विषय पनि आजको कार्यक्रममा रहेको छ। अनि त्यसपछि कान्ति बाल अस्पतालमा औषधि नभएको गुनासो आएपछि आज हामी आफै उपस्थित भएर केही फलोअपहरू गरेका छौँ। ती सबै कुराहरू यो ब्रेकपछि। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, प्रत्यक्ष प्रसारण न्युज 24 टेलिभिजनमा। हामीलाई तपाईँले विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोमा एक पैसा पनि नपर्ने टोल फ्री नम्बर राखिएको छ तपाईँका लागि। 1660 011 24 24 मा फोन गर्नुभयो भने हामी तपाईँको फोन उठाउनेछौँ। तर धेरै फोनहरू आएको हुनाले एकदमै लाग्न गाह्रो अवश्य हुन्छ होला। अनि स्काइप मार्फत सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी हो, त्यस मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। news24nepal.tv मा गएर हाम्रो लिङ्कमा गएर आफ्नो प्रश्न पठाउन सक्नुहुनेछ। अनि सिधा कुरा जनतासँगको मोबाइल एप्लिकेसन आफ्नो एन्ड्रोइड फोनमा डाउनलोड गरेर हामीलाई तपाईँले आफ्ना प्रश्नहरू, जिज्ञासाहरू सप्रमाण फोटो, भिडियो पठाउन सक्नुहुनेछ। हामी सबैको हातमा स्मार्टफोन छ, तर हामी पनि स्मार्ट हुन जरुरी छ। अनियमितता भएको देख्नुभयो कि हाम्रो एप्लिकेसन मार्फत फोटो खिच्नुहोस्, भिडियो लिनुहोस्, एक क्लिकमा त्यो आइपुग्छ हाम्रो स्टुडियोमा। हामी त्यस उप फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, सोलुखुम्बुका आङ छिरिङ शेर्पा भूकम्प गएको 20 महिना बित्दा पनि आफूहरूले राहत नपाएको भन्दै त्यसका लागि पहल गर्न सोलुका सांसद दलबहादुर केसीको, माफ गर्नुहोला, बलबहादुर केसीको ध्यान आकर्षण गर्न आग्रह गर्नुभएको थियो। हामीले पटक पटक सांसद केसीलाई यस विषयमा कुरा गर्न आग्रह गर्यौं, तर उहाँसँग कुरा हुन पाइरहेको थिएन। कहिले मान्यज्यू सुतिसक्नुहुन्थ्यो, कहिले फोन नलाग्ने, यस्तै यस्तै। आज पनि हामी सांसद केसीलाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। आज दिउँसो मात्र उनलाई सम्पर्क गरी हामीले सोलुका जनताले उठाएका प्रश्नहरूको जवाब दिन आग्रह गरेका थियौं। भर्खरै मलाई एमसीआरबाट खबर आएको छ, उहाँको फोन स्विच अफ भएको छ। हामीले कुरा गरेका थियौँ, हामीले कुरा गरेको प्रमाण म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सुन्नुहोस् आज दिउँसो उहाँसँग भएको कुराकानीको छोटो अंश।
ए रविजी, तपाईँ त म यस्तै बेलामा गर्नुहुन्छ अनि म अहिले सोलोमा यहाँ कार्यक्रममा छु यहाँ।
बेलुका कुरा गरौँ न सर, आज
बेलुका, अब बेलुका राति कहाँ बस्छु म अहिले सल्लेरीतिर फर्किन्छु, टेलिफोन गर्नु न ल।
9 बजे।
टेलिफोन लाग्यो भने।
यस्तो छ, ठिकै छ, हामी अझै पनि कोसिस गरिरहेका छौँ, किनभने तपाईँलाई निर्वाचित गर्नुभएका, तपाईँलाई विश्वास गर्नुभएका, तपाईँले भोट हाल्नुभएका, तपाईँको आँखाबाट आफ्नो भविष्य सुन्दर देख्नुभएका, तपाईँले दिनुभएको सपना लिएर आफ्नो भविष्यको आशा गर्नुभएका जनताले, त्यहाँका वासीहरूले तपाईँसँग केही प्रश्न राख्न खोजेका हुन्। धेरै दिन भइसक्यो, कृपया हाम्रो स्टुडियो आइदिनुहोस् अथवा हाम्रो फोन उठाइदिनुहोस्। त्यसै गरी हामीले उठान गरेको अर्को विषयको फलोअप गर्ने बेला आएको छ। यो देशमा विभिन्न घटनाहरूको छानबिन गर्न विभिन्न आयोगहरू बने, आयोग बनाउने अनि छानबिन गर्ने र घटना बिर्साउने हो। यस्तै भइरहेको छ सुर्खेत होराइजन बोर्डिङ स्कुलकी समीक्षा आचार्यको निधन प्रकरण। पढ्नलाई स्कुल पठाएकी समीक्षालाई र्यालीमा सहभागी गराइएपछि उनको निधन भयो अनि निधनबारे मिडियामा बहसहरू भएपछि छानबिन गर्न विभिन्न समिति र आयोगहरू गठन गरिए। हामीले समीक्षाको मृत्यु हुनुमा दोषीहरू को हुन्, तिनीहरूलाई कहिले कारवाही हुन्छ, अहिलेसम्म कहिलेसम्म समीक्षाहरू जस्तालाई यसै गरी र्यालीमा सहभागी गराइन्छ लगिन्छ भनी पटक पटक प्रश्न गरिरहेका छौँ र गरिरहनेछौँ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
मंसिरको अन्तिम साता सुर्खेतमा आयोजित कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न जाँदा र्यालीमा सहभागी 13 वर्षीय समीक्षा आचार्यको निधन भएको थियो। सुर्खेत होराइजन बोर्डिङ स्कुलमा अध्ययनरत छात्रा समीक्षाको निधन प्रकरणलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। हामीले यस विषयमा अभिभावक, प्रधानाध्यापकदेखि जिल्ला शिक्षा अधिकारी, शिक्षा मन्त्री र मानव अधिकार कर्मीहरूसँग निरन्तर संवाद गर्यौं। सुर्खेत घटनाको दोषीलाई कारवाही नभएसम्म हामी निरन्तरै फलोअप गरि नै रहनेछौँ। घटनाको करिब एक महिना पुग्दा हामीले मानव अधिकार आयोगका प्रवक्ता मोहना अन्सारीलाई आयोगको प्रतिवेदन किन आएन भनी प्रश्न गर्यौं, तर उहाँले फेरि पनि आलटाल गर्नुभयो।
अस्तिको अब त्यो सिचुएसन त उहाँहरूको अब क्रिया सक्यो सकेन, अब त्यो फलोअप गर्नुपर्छ अनि मात्र थाहा हुन्छ मलाई। त कम्प्लिट नहुँदै त केही पनि हामी कहाँबाट सकिँदैन नि, पहिला त कम्प्लिट हुनु पऱ्यो नि। उहाँहरूको प्यारेन्ट्सको बयान नलिई त मैले कसरी त्यसलाई कम्प्लिट मान्ने? होइन, मैले त अब उहाँहरू फर्किनु भयो कि फर्किनु भएन रविजी, मैले तपाईँसँग एकदम फेयरली कुरा गर्दैछु कि मैले यहाँ ढाँट्ने ओर्ने त्यस्तो केही पनि छैन कि। तर अब त्यो मौका नआइसकेको भएको भएर मैले तपाईँलाई त्यो भन्न सक्ने सिचुएसन भएन कि।
यस्तै समीक्षाको मृत्यु प्रकरण छानबिनका लागि सुर्खेत जिल्लामा छानबिन समिति गठन भएको थियो। ढिलै भए तापनि त्यो समितिको प्रतिवेदन आएको छ। प्रतिवेदनमा अब सुर्खेतमा कुनै पनि कार्यक्रममा विद्यार्थीलाई र्यालीमा सहभागी गराउन नपाइने, सुर्खेत होराइजन बोर्डिङ स्कुलले एक वर्षसम्म शोक मनाउनु पर्ने, समीक्षाका दुई बहिनीलाई निशुल्क अध्ययन गराउनु पर्ने लगायतका सुझाव आएका छन्।
दर्शक महानुभावहरू, सबैका लागि, हेर्नेका लागि, सुन्नेका लागि यो एउटा सामान्य घटना होला, तर एउटा परिवारभित्र एउटा निर्दोष बालिकाको मृत्यु हुँदा त्यो परिवारका लागि यो असाध्यै पीडाको विषय हो। यो परिवारले यो बुझ्न सक्छ। यदि हामीभित्र त्यस्तो मन, त्यस्तो संवेदना छैन भने हामी असल र सही मानिस छैनौँ, हामी यो समाजका जिम्मेवार मानिस हुँदै होइनौँ। त्यसकारणले हामीले यसलाई अन्त्यसम्म फलो गर्ने विचार गरेका छौँ। हामीले यस विषयमा कुराकानी गर्नको निमित्त सुर्खेतका जिल्ला शिक्षा अधिकारी जितबहादुर शाहलाई सम्पर्क गरेका छौँ। जितबहादुर शाहजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
हजुर, अब धेरै समय बितिसक्यो, धेरै अब यथेष्ट समय पनि प्राप्त भइसक्यो, परिवारले न्याय पाउने कहिले, के भइरहेको छ एकदम छोटकरीमा भनिदिनुहोस् सर।
हामीसँग एउटा शिक्षा समितिले छानबिन समिति गठन गरेको थियो र छानबिन समितिले हामीसँग प्रतिवेदन पनि पेश गरिसकेको छ।
हजुर
यो प्रतिवेदनको बारेमा यसलाई अब कसरी अगाडि बढाउने सम्बन्ध भन्ने बारेमा पर्सि हाम्रो जिल्ला शिक्षा समितिको बैठक बस्दैछ।
हजुर,
पर्सि जिल्ला शिक्षा समितिको बैठक बसिसकेपछि हामी लगत्तै एउटा सार्वजनिक समारोहमा यी कामहरू अगाडि बढाउने भनेर अथवा कसलाई कारवाही गर्ने, कसले के व्यवस्था गर्ने भन्ने सम्बन्धमा हामी सम्भवतः भोलिपल्ट एउटा सार्वजनिक समारोहको आयोजना गरेर त्यसलाई सार्वजनिक गर्ने प्रयास गर्दैछौँ।
भोलि छाडी पर्सि भन्नुभएको छ तपाईँले। पर्सि
पर्सि, ठिक पर्सि 28 गते।
28 गते हाम्रो क्यामेरा त्यहाँ आउँछ, हामी पर्सि बेलुका तपाईँसँग कुराकानी गर्नेछौँ सर यसबारेमा।
हस् हस्, त्यसको लागि धन्यवाद।
अनि अर्को कुरा, दोषी को भन्ने कुराको केही रिपोर्टहरू आएको छैन, मानवाधिकारवादीहरूले केही दिएका छैनन्?
हजुर, मानवाधिकारको त्यो एउटा आयोग गठन भएको छ, समिति गठन भएको छ, त्यसको रिपोर्ट केही पनि आएको छैन।
हजुर
र यता हाम्रो नागरिक समाजबाट पनि एउटा रिपोर्ट के अरे प्रतिवेदन प्रस्तुत भएको छ र त्यसलाई एउटा रिफरेन्स लिएर अहिलेको शिक्षा समितिले गठन गरेको छानबिन समितिले पनि एउटा रिपोर्ट तयार पारेको छ, हामीसँग पेश गरिसकेको छ।
हजुर
हामी त्यसलाई पर्सि छलफल गरेर अलि सार्वजनिक गर्छौँ।
हजुर, मलाई अचम्म लागेको एउटा कुरा गर्छु सरसँग।
हजुर
तपाईँहरूको अनुमति नलिकन आफ्नो रेगुलर क्लासलाई विद्यालयले इन्टरप्ट गरेर विद्यार्थीलाई र्यालीमा लग्यो, तपाईँको अनुमति लिएन, त्यही विद्यालय गलत भइसक्यो। र हैन, नीतिमा के भनिएको छ भने यसरी विद्यार्थीहरूलाई जिल्ला शिक्षा अधिकारीको कार्यालयको अनुमति नलिइकन पठाउन पाइँदैन भनिएको छ, त्यहाँ पनि विद्यालय गलत भइसक्यो।
हजुर
शिक्षा मन्त्रीज्यूसँग हामीले दुई पटक यसबारे कुराकानी गरिसक्यौँ, सबै गलत गलत गलत, विद्यालय गलत, विद्यालय गलत, विद्यालय गलत, विद्यालय गलत भनेर भनिसक्यो।
हजुर हजुर,
विद्यालयलाई यहाँले कारवाही गर्न केले अड्कायो सर? अब कुन रिपोर्टको तपाईँलाई प्रतीक्षा छ, जबकि क्लियरली बुझिसकियो विद्यालयले गलत काम गरिसकेको छ भनेर, किन नगरिएको सर?
हामी त्यही त यो रिपोर्ट आइसकेको छ, रिपोर्टले पनि केही कुरा अगाडि सारेको छ। त्यसपछि अभिभावकसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ।
हजुर,
अभिभावक, विद्यालय र हाम्रो बिचमा समन्वय भएर एक प्रकारले के गर्ने, के कस्ता कारबाहीहरू अगाडि बढाउने भन्ने कुरोमा हामी छलफलमै छौँ। सम्भवतः हामी पर्सिको जिल्ला शिक्षा समितिपछि तपाईँहरूलाई म केही भन्न सक्छु।
हस्, पर्सि बेलुकाको कार्यक्रम सिधा कुरा जनतासँग तपाईँसँग कुरा गर्ने आशा गर्दछौँ, न्याय पीडितलाई मिल्नेछ भन्ने आशा गर्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषयमा यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। यो विशेष गरेर हामीले अघि ब्रेक अगाडि यहाँलाई जानकारी गराएका थियौँ।
कार्यालयमै तास खेल्ने कर्मचारीको विषय हो यो। तपाईँको घर टोलमा बिजुलीको लाइन बनाउनु छ, यदि नयाँ मिटर जोड्नु भएको छ, यदि छ भने तपाईँलाई राम्ररी थाहा हुनुपर्छ नेपाल विद्युत प्राधिकरणका कर्मचारी कस्तो व्यवहार गर्छन् भनी। झापाबाट हाम्रा दर्शकले आफ्नो कामका लागि पटक पटक विद्युतको कार्यालय पुगे पनि आफ्नो काम नभएको तर कर्मचारी भने तास खेल्दै बसेको भनी गुनासो गरेका छन्। जनताको सेवा गर्न बसेका कर्मचारीहरू कार्यालय समयमा तास खेल्छन्, यो भन्दा लापरवाहीहरू के हुन सक्छ? आउनुहोस् यो हेरौँ।
झापा स्थित नेपाल विद्युत प्राधिकरण दमक शाखाका कर्मचारीहरू कार्यालयभित्रै तास खेल्ने गरेको भेटिएको छ। कार्यालय समयमा सर्वसाधारणको कामै नगरी विद्युतका कर्मचारीहरू भेला भएर तास खेल्ने गरेको तथ्य बाहिर आएको हो। प्राधिकरण पुगेका सेवाग्राहीको सूचनाका आधारमा झापाको दमक स्थित विद्युत प्राधिकरण वितरण शाखा पुग्दा त्यहाँ कार्यरत कर्मचारी तासमा मस्त भेटिएका थिए। मर्मत शाखा र फिल्डका कर्मचारीहरूले सेवाग्राहीको कामै छोडेर यतिसम्मको गैर जिम्मेवारी देखाएका हुन्। बिजुली बिग्रेकाले बनाइदिन कार्यालय प्रमुख सुरेन्द्र कुमार शाहलाई आग्रह गर्दा कर्मचारी काममा व्यस्त भने पनि कर्मचारीहरू कार्यालय भवनको कोठामा मस्त थिए।
गजब छ, गजब छ। अब यतिखेर यो विषयमा कुराकानी गर्नको निम्ति दमक विद्युत कार्यालयका प्रमुख सुरेन्द्र कुमार शाहजी हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। शाहजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
सर, तास बाँड्न सरलाई बोलाएनछन्, कोरम पुग्यो होला त्यहीँ कर्मचारीहरूकै?
होइन, त्यसरी सरले बुझ्नु भएन। यो अब गलत काम भएको हो, यसलाई हामी कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका छौँ।
हजुर,
यो सरासर गलत काम भएको हो।
होइन, यसले के देखाउँछ भने नि सर, तपाईँले मलाई यसरी भन्नु भएन भन्नुभयो, चित्त दुखाउनु भयो तपाईँले, तर त्यो कार्यालय कस्तो कार्यालय होला, त्यहाँ काम गर्ने कर्मचारीहरू कार्यालय समयभित्र तास खेल्ने आँट गर्दछन् सर। कस्तो अचम्म, कस्तो अचम्म।
होइन होइन, यो अब कर्मचारीले यस्तो गर्नै हुँदैन। यो अब जुन कर्मचारीले यस्तो गलत काम गरेको छ यसलाई हामी मैले कारवाही चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र यसमा दुईजना जवाबदारी कर्मचारी पनि उसलाई हामी निकालिसकेका छौँ।
हजुर, के के गर्नु पऱ्यो कारवाही सर, एकचोटि बताइदिनुहोस् त, कस्तो कस्तो कारवाही भयो, कतिजना निलम्बित भए?
होइन, दुईजना जवाबदारी कर्मचारी थियो होइन, त्यसलाई हामी निकालिसकेका छौँ।
हजुर हजुर,
अरू यस्तै कर्मचारीलाई हामी कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ।
यदि यस्तो हिसाबले जब यो अनियमितताको पराकाष्ठा भन्छु म यसलाई, यस्तै तपाईँको कार्यालय कसरी चलिरहेको छ भन्ने कुरा छर्लङ्ग पारिदिएको छ यो गतिविधिले भनेपछि अन्य ठाउँहरूलाई हेर्ने कार्यालयलाई अब सम्पूर्ण रूपमा तपाईँले कारवाहीको सिलसिला बढाउनु हो भने त कति मानिस कारवाहीमा पर्लान्, अन्य विविध विषय कति होलान्, टेलिभिजनमा हामीलाई दर्शकहरूले टेलिभिजनलाई रिपोर्ट गरिरहेका छन् भनेपछि के भइरहेको होला भन्ने अनुमान गर्न सकिन्न सर?
अब यसलाई हामी यसरी बुझौँ होइन, सबै कर्मचारी एकै नासको हुँदैन, सबै कर्मचारी यस्तो फटे गर्ने पक्कै पनि हुँदैन।
हजुर
यो अफिस चलिरहेको छ, हामी समयमा काम गरिरहेकै छौँ, लाइन पनि बनाइरहेकै छौँ, मर्मतहरू काम पनि गरिरहेकै छौँ। कोही कोही कर्मचारी अब गलत गर्ने छ, फटे गर्ने, बदमासी गर्ने छ, त्यस्ता कर्मचारीलाई हामी निरुत्साहित गर्छौँ, के अरे कारवाही प्रक्रिया हामी अगाडि बढाउँछौँ, कारवाही गर्छौँ यिनीहरूलाई होइन।
हजुर,
त्यो म विश्वास दिलाउन चाहन्छु।
अब कारवाही यदि गर्नुहुन्छ भने त्यसको जानकारी हामीलाई गराउनु होला। हामीलाई के थाहा छ भने विभिन्न बहानामा कारवाही गरे जस्तो गरेर यो विषयलाई ढाकछोप गरिदिएर समय बित्दै जान्छ, मिडियाले छोडिदिइहाल्छ, त्यसपछि फेरि कतै कतै पुनर्बहाली गर्ने त्यस्ता क्रियाकलाप होलान्।
होइन होइन होइन, त्यसो होइन, कारवाहीको पनि प्रक्रियाहरू छ, त्यो हामी यस्तो चलिसकेको छ होइन, कारवाही हुन्छ, एकदम निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्, कारवाही हुन्छ।
हजुर, हामी आशा गर्दछौँ र तपाईँको कार्यालयमा अन्य चिजहरू छन् भने पनि हेर्नुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
होइन होइन होइन, यो चाहिँ हामी हेर्छौँ, एकदम हेर्छौँ।
हस् हस्, धेरै छैन भन्नुभयो तर विश्वास गर्ने आधार कम हुन्छ।
हस् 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 हस्, होइन होइन होइन।
हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यसअघिको अङ्कमा फेरि अर्को विषयतर्फ लिएर जान चाहे। यसअघिको अङ्कमा झापाबाट विशाल सापकोटाले मेची राजमार्ग अन्तर्गत झापाको चारालीदेखि कोचनासम्मको सडक खण्ड 3 पटक शिलान्यास हुँदा पनि निर्माण सुरु नभएको भनी गुनासो गरेका थिए। उनले पछिल्लो पटक शिलान्यास गरेका भौतिक निर्माण तथा यातायात मन्त्री रमेश लेखक, काङ्ग्रेस नेता कृष्ण सिटौला वा एमाले अध्यक्ष केपी ओलीलाई यसबारेको प्रश्न सोधिदिन आग्रह गरेका थिए लाइभ। त्यही अनुरूप हामीले सापकोटाको प्रश्न सरकारका भौतिक निर्माण तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकलाई सोधेका थियौँ। हेरौँ र सुनौ मन्त्रीको जवाफ।
चाराली केचना सडकमा योभन्दा पहिला को कोले कहाँ शिलान्यास गरे मलाई थाहा भएन, होइन, थाहा छैन त्यो कुरा। मैले सम्बन्धित अधिकारीहरूलाई जसले हेरिराखेका छन् त्यो उहाँहरूलाई चाँडोभन्दा चाँडो त्यो निर्माण व्यवसायी को हो उहाँलाई बोलाउने र चाँडोभन्दा चाँडो यो काम सुरु गर्ने र यदि ढिला भएको छ भने किन ढिला भयो त्यसको बारेमा पनि जानकारी लिएर चाँडो गर्ने भनिसकेका छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले सोधेका विषयहरूको जवाफ यसरी लिइरहेका छौँ। म केही अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हामीलाई आफ्ना गुनासाहरू सुनाउनु भएको छ। जीवन बाँच्ने क्रममा विभिन्न समस्याहरू उहाँहरूलाई आइपरेका छन्, विभिन्न ठाउँमा हन्डर खानुभएको छ, ठक्कर खानुभएको छ। केही आशा हामीसँग राख्दै उहाँहरूले इमेल पठाउनु भएको छ, कार्यालयमा आउनुभएको छ, फोन गर्नुभएको छ। सबै समस्याहरू तुरुन्तै आउने एपिसोडहरूमै हामी समाधान गर्न सक्षम नहोला, तर प्राथमिकताका आधारमा तपाईँका समस्याहरूलाई हामीले राखेका छौँ। कृपया नरिसाइदिनु होला। तपाईँको समस्या आज नसुनिए पनि तपाईँ जस्तै अर्को पीडितको समस्या सुनिएको छ भनेर चित्त बुझाउनु होला र धैर्य गर्नुहोला। तपाईँको समस्याको पनि पालो अवश्य आउनेछ। केही नामहरू पढ्न उपयुक्त ठान्दछु। यतिखेर भर्खरै मदन कुवेतजीको आएको छ, कमल प्रसाद खनालजीको प्रश्न आएको छ, पुरुषोत्तम अधिकारीजीको प्रश्न आएको छ, विनोद दाहालजीको, प्रमिला रेग्मी, त्यसै गरी झलक ओलीजीको आएको छ, धनकुमार योन्जनजीको आएको छ, चुनामणि पौडेलजीको आएको छ, दिल्लीराम पाण्डेजीको आएको छ, त्यसै गरी इन्द्र श्रेष्ठ, मणि खनाल, नवराज पुडासैनी, दयाराम गौतम, अनिल कार्के, निश्चल घिमिरे, ध्रुव नेपाल लगायत सुरेश भट्ट, धेरै धेरैको धेरै धेरैको इमेल आएको छ। हामी ती सम्पूर्ण इमेलहरू तपाईँका प्रश्नहरू उप जानेछौँ। यतिखेर अर्को प्रसङ्गको बेला भएको छ। सर्वसाधारण नागरिकलाई सरकारी कार्यालयको सेवा लिन सहज छैन, त्यस्तै अवस्था अस्पतालको पनि छ। अस्पतालको फार्मेसीमा औषधि समेत राख्दैनन् अस्पतालका कर्मचारीहरू। हामीले निरन्तर फलो गरिरहेको कान्ति अस्पतालको फार्मेसी र अस्पतालको सेवाबारे आज फेरि रिपोर्टिङ गरेका छौँ। अस्पतालका निर्देशक फोनमा आउन नमानेपछि हाम्रो टिम अस्पतालमै पुग्यो। यो स्थलगत रिपोर्ट हेर्नुहोस्। आफ्नै स्वामित्वमा फार्मेसी खोल्ने नेपालको पहिलो कान्ति बाल अस्पतालमा फार्मेसी भए पनि व्यवस्थापकको लापरवाहीका कारण फार्मेसी औषधि विहीन छ। फार्मेसीमा औषधि नराखेको गुनासो बढेपछि हामीले कान्ति अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीसँग कुरा गर्यौं र उनले पुस 7 गतेको कार्यक्रममा 10 दिनभित्र अस्पतालको फार्मेसीमा औषधि भर्ने र बिरामीले औषधि नपाउने समस्याको अन्त्य हुने प्रतिबद्धता व्यक्त गरे।
सकेसम्म चाँडो हप्ता दिन
वेन सकेसम्म चाँडो भनेको लाइक एक हप्ता दुई हप्ता
अहिले औषधि त अहिले पनि छ होइन, औषधि हामी पुरानो तरिकाबाट पनि सप्लाई गर्न चाहिँ यदि यताबाट सल्भ भएन भने हामी त्यसको उपाय निकालेर हप्ता 10 दिनभित्र यो सबै औषधि भरिभरा हुन्छ।
हजुर। तर आज 20 दिन भइसक्दा पनि समस्या जस्ताको त्यस्तै छ। अस्पतालले 3वटा औषधिहरू ओनेनसेन्ट्रन, साइक्लोपाम र कफ सिरप मात्र थपिएको जानकारी गराएको छ। तर अस्पतालमा अत्यावश्यक भनिने प्यारासिटामोल सिरप समेत छैन। इमर्जेन्सीमा आउने बिरामी बालबालिकाका लागि पेट दुखेको औषधि पनि अस्पतालको फार्मेसीमा छैन। अस्पतालका निर्देशक रायमाझी हाम्रो सम्पर्कमा आउन नखोजेपछि हाम्रो टिम कान्ति अस्पताल नै पुग्यो। हामीले कार्यालयमै उनलाई भेटे पनि हामीलाई छलेर उनी निस्किने प्रयासमा थिए र उनी हामीलाई टीकाराम ढकालले जवाब दिने भन्दै पन्छिए।
म तपाईँलाई फोकल पर्सन भन्दैछु, उहाँले डिटेल भनिदिनुहुन्छ तपाईँलाई।
अनि तपाईँ अथोराइज पर्सन त सर हुनुहुन्छ नि,
म होइन, उहाँ हो भने त्यही भएर तपाईँ उहाँसँग लिनु।
ढकाल भने आफू जिम्मेवार होइन, रायमाझी सरले नै जवाब दिनुपर्ने हो भन्दै जानी नजानी जवाफ दिनतर्फ लागे।
मेन मान्छे म भन्नुभयो, मेन मान्छे त म होइन होइन, मेन मान्छे हाम्रो निर्देशकज्यू नै हो। त्यसपछि प्रक्युरमेन्टमा प्रशासनमा चाहिँ प्रमुख हाम्रो उपसचिव सर आउनुभएको छ। अहिले 4 बजिसकेको हुनाले उहाँ चाहिँ घरतिर जानुभयो होला होइन। फार्मेसीमा सामानहरू किन्नको लागि चाहिँ अहिलेको मौजुदा ऐन कानुन छ नि, जस्तो सार्वजनिक खरिद ऐन छ नि, त्यसले चाहिँ पर्याप्त छैन। तत्काल स्वास्थ्य मन्त्रालयले एउटा केही नीतिगत निर्णय गरेर तत्काल फार्मेसी चलाउनलाई अत्यावश्यक औषधिहरू चाहिँ यसरी ल्याउन सकिने भनेर एउटा वे आउट दिनुभयो भने नीतिगत निर्णय भयो, अहिले चाहिँ आएको छैन होइन।
छैन, त्यस्तो केही छैन। प्यारासिटामोल जस्तो चिज नपाउँदाखेरि हामीले इमर्जेन्सीमा मगाउन सक्ने कुनै प्रावधान छैन, प्रावधानै छैन कि तपाईँलाई थाहा छैन।
अब होइन, प्रावधानहरू छन् होइन, तर हामीले त्यसलाई टेन्डरमा इन्क्लुड गरिसकेको हुनाले टेन्डरमा आइसकेको सामानलाई फेरि हामी डाइरेक्ट किन्न नसक्ने भएर त्यो कम्प्लिकेसनले गर्दा।
फार्मेसीमा औषधिको व्यवस्था गर्ने पहिलो जिम्मेवारी अस्पतालको हो, तर व्यवस्थापनकै लापरवाही भए कसको के लाग्छ? अस्पतालमा यति भद्रगोल छ कि सिन्धुलीको नाला पानी 2 काला पानीबाट छोरीको उपचारका लागि कान्ति अस्पताल आएका खदन लामा रणभुल्ल थिए। 5 वर्षीय जीविका लामाको देब्रे मृगौला काम नलाग्ने भएको छ। इमर्जेन्सी केसलाई पनि लापरवाही गरेपछि उनी अस्पताल निर्देशकलाई गुनासो गर्ने भन्दै उनको कार्यकक्ष बाहिर कुरिरहेका अवस्थामा भेटिए, तर उनलाई भेट्ने समय पनि दिन सकिरहेका थिएनन् रायमाझी र हाम्रो प्रयासपछि उनलाई उपचार तुरुन्तै गरिने प्रतिबद्धता भने व्यक्त गरियो।
यो त प्रत्येक दिन बिहान आउने केसहरू प्रत्येक दिन डाक्टर साहबलाई राखेर डाक्टर साहबले गरिदिनुहुन्छ।
ठिक छ, उहाँ डाक्टर साहबलाई गराएर उहाँको तपाईँले आज उहाँको गराइदिन सक्नुहुन्छ?
आज म रिक्वेस्ट गर्छु, यस्तो यस्तो बच्चाहरूलाई त नगरेर त कसरी गर्ने?
हजुर, जीविका लामा प्रतिनिधि पात्र मात्र हुन्। दुर्गम जिल्लाबाट उपचारका लागि काठमाडौँमा आउने धेरैको अवस्था यस्तै छ। सेवाका लागि भएको अस्पताल प्रशासन चुस्त नहुँदा गुनासै गुनासोले भरिएको छ। आवाजविहीनहरूको आवाज बन्न नसक्दा धेरै मानिसहरू उपचारको अभावमा मृत्युको मुखमा पुगेका धेरै दृष्टान्तहरू सही भएको कुरा हामीले आफ्नै आँखाले देख्न सक्यौँ। आदरणीय दर्शक महानुभावहरू, हामी जवाब यसकारण माग्छौँ कि जनताले ट्याक्स तिरेका छन् र तिनले सुविधा पाउनुपर्छ। सम्बन्धित निकायका मानिसहरू जनताको सेवाका लागि बसेका हुन् र जनताको जवाब हामीले हाम्रो निजी प्रयोजनका लागि कुनै सोखले कसैलाई हराउन अथवा कसैलाई निचो देखाउन, कसैमाथि विजय प्राप्त गर्नका लागि मागेका होइनौँ, हुँदै होइनौँ। कुनै पनि हालतमा जनताको जवाब तपाईँले दिनुपर्नेछ, तपाईँको अनुकूल समयमा जवाब दिनुपर्नेछ। हामी अनियमितताको विरुद्ध लडि नै रहन्छौँ, किनभने हाम्रो कार्यक्रमको स्वरूप नै यस्तै रहेको छ। यस्तै स्वरूप सहित हामी अर्को कार्यक्रममा फेरि आउनेछौँ। अहिले भने समय सकिसकेको छ। आजको कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। अब फेरि बिहिबार 8:45 बजे जनताको चासो, गुनासो र प्रश्नहरू लिएर थप सनसनीपूर्ण समाचारहरू, थप सनसनीपूर्ण घटनाहरूको साथमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथमा आजका लागि दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।